मुख्यमन्त्री सोडारीले बिहिबार विश्वासको मत लिने, एमाले मत दिने, सरकारमा नजाने। रुपन्देहीको बेलहिया-बुटवल व्यापारिक मार्ग विस्तार 12 वर्षमा पनि पूरा भएन, निर्माण कम्पनीको लापरवाही। जुम्लाका किसान दाँते ओखरको व्यावसायिक खेतीमा आकर्षित, ओखरका दाना र बिरुवा दुवै बेचेर राम्रो आम्दानी। र सिन्धुपाल्चोकको भोटेकोशीमा जलविद्युत आयोजना निर्माण गर्दा बस्ती नै प्रभावित, उठिबास हुन सक्ने स्थानीयको त्रास। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक पाँचथरमा सुकेको मकैको खोस्टाबाट सुन्दर सजावटका सामान तयारी लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Brought to you by
सुरुमा प्रदेश संक्षेप। नुवाकोटमा विभिन्न समयमा अपराध कार्यमा संलग्न भई अदालतद्वारा दोषी करार गरिएका फरार प्रतिवादीहरू पक्राउ पर्ने क्रम बढेको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटले 3 महिनाको अवधिमा नुवाकोटमा विभिन्न 23 मुद्दा गरी 34 वर्षभन्दा बढी कैद सजाय तोकिएका 43 जनालाई पक्राउ गरी कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ।
विभिन्न कसुरका 33वटा मुद्दाका 43 जना फरार प्रतिवादीहरू हामीले पक्राउ।
पाल्पाको कालीगण्डकी नदीबाट नदीजन्य पदार्थ जथाभावी निकाल्ने क्रम रोकिन सकेको छैन। कालीगण्डकी नदीको रिडी, रामपुर, दैलातुङ लगायतका स्थानबाट जथाभावी नदीजन्य सामग्री निकालिँदा नजिकका बस्ती समेत जोखिममा पर्दै गएको भन्दै स्थानीय सरकारले ठेक्का नलगाउन आग्रह गरे पनि अटेरी गर्दै आएको रामपुरका विष्णु रेग्मीले बताउनुभयो। नदीले धार परिवर्तन गर्दा खेतीयोग्य जमिनमा समेत असर परेको छ। नदी छेउमा रहेका अवैध क्रसरका कारण पनि नदी दोहन बढ्दै गएको छ। रामपुर नगरपालिका अन्तर्गतको गेझा, भुजात, निसर्दी घाटमा पनि मनपरी नदीजन्य पदार्थ निकाल्ने गरिएको छ। अनियन्त्रित रूपमा नदीजन्य सामग्री उत्खनन भइरहँदा पनि कुनै पनि स्थानीय तहले आरोप लिएका स्थानीय तहको आरोप रहेको छ। हामीसँग बाँकी नै छन्। पाँचथरमा सुकेको मकैको खोस्टाबाट सुन्दर सजावटका सामान तयार, महिलाका लागि बन्यो आम्दानीको स्रोत। र जुम्लाका किसान दाँते ओखरको व्यावसायिक खेतीमा आकर्षित, ओखरका दाना र बिरुवा दुवै बेचेर राम्रो आम्दानी।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। केन्द्रीय गठबन्धनमा नै समस्या आउने भएपछि सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई नेकपा एमाले विश्वासको मत दिने निर्णय गरेको छ। एमाले प्रदेश संसदीय दलको बैठकले विश्वासको मत दिने तर सरकारमा सहभागी नहुने निर्णय गरेको हो। यसअघि दुई पटक विश्वासको मत दिन नमानेको एमाले पार्टी अध्यक्ष ओलीको निर्देशनपछि मत दिन तयार भएको हो। अहिलेसम्म सरकारमा सहभागी नभएको अर्को दल नेकपा माओवादीले भने विश्वासको मत दिने र सरकारमा पनि सहभागी हुने जनाएको छ। मन्त्रालय भागबण्डा लगायतका विषयमा छलफल अन्तिम चरणमा पुगेको र विश्वासको मतपछि सरकार विस्तार हुनेछ।
बल्ल आएर चाहिँ उहाँ सल्लाहमा आउनु भएको छ। सल्लाहमा आइसकेपछि, सल्लाह चाहिँ गरिसके पश्चात चाहिँ हामीले अहिले विश्वासको मत दिन्छौँ, बाहिरबाट समर्थन गर्छौँ।
भोलि विश्वासको मत पाउनेमा हामी कन्फ्युजन कुनै पनि दलहरूमा छैन। एकरूपता एक ढिक्काको साथमा चाहिँ सत्ता साझेदार दलहरूको चाहिँ मुख्यमन्त्रीज्यूलाई चाहिँ विश्वासको मत दिने कुराहरू छ।
उता नेपाली कांग्रेस र नागरिक उन्मुक्ति पार्टी रेशम चौधरी पक्षधर 5 जना सांसदले भोलि संसदको बैठक चल्न नदिने चेतावनी दिएका छन्। अदालतमा मुद्दा विचाराधीन रहेको र अहिलेको मुख्यमन्त्रीलाई उन्मुक्ति संसदीय दलको समर्थन नरहेको अवस्थामा कानून विपरीत तरिकाले मुख्यमन्त्री नियुक्त गरेको उनीहरूको ठहर छ।
विश्वासको मत आफैमा अवैधानिक हो, किनकि नागरिक उन्मुक्ति पार्टी अहिले दुई फ्याँक छ। 5जना घनश्याम चौधरी जो निर्वाचित हो, संसदीय दलको नेता, सर्वसम्मत निर्वाचित हो र अहिले पनि 5जना उहाँसँग हुनुहुन्छ सांसदहरू, मान्य सांसदहरू। यो अहिले जो प्रदेश प्रमुखबाट भएको निर्णय पनि अवैधानिक हो, जो 29 जना हुँदाहुँदै के अरे लक्ष्मण चौधरीलाई मुख्यमन्त्री नियुक्त नगरेर हामीहरूलाई अर्को ठाउँमा पर्खाउन लगाएर अर्को निवेदन जो उहाँले गर्नुभयो त्यो पनि अवैधानिक हो।
मुख्यमन्त्री सोडारीले बिहिबार बिहान 10:15 बजे विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभा बैठक बोलाउनु भएको छ। यसअघि मुख्यमन्त्री सोडारीले वैशाख 21 र 22 गते विश्वासको मत लिने प्रयोजनका लागि बोलाउनु भएको बैठक नेकपा एमालेका कारण स्थगित भएको थियो। एकीकृत समाजवादी संसदीय दलका नेता समेत रहनुभएका मुख्यमन्त्री सोडारीलाई समाजवादीका 4, एमालेका 11, माओवादीका 10, नागरिक उन्मुक्तिका रञ्जिता पक्षका 2 र 1 स्वतन्त्र प्रदेशसभा सदस्यको समर्थन छ। 53 सदस्यीय सभामा विश्वासको मत लिनका लागि 27 सदस्यको साथ चाहिन्छ। 27 किलोमिटर लामो 4 लेनको सडकलाई 6 लेनको बनाउन कति समय लाग्ला? धेरैलाई लाग्छ बढीमा 5 वर्ष। तर रूपन्देहीमा सुरु भएको बेलहिया-बुटवल व्यापारिक मार्ग विस्तारको काम भने 12 वर्ष बित्दासम्म पूरा भएको छैन। 5 वर्षमा पूरा गर्ने गरी कामको जिम्मा लिएको निर्माण कम्पनीले कामै नगरेपछि अहिले दुई स्थानको ठेक्का सम्झौता तोडिएको छ। सहकर्मी अमृता अनमोलको यो रिपोर्ट।
नेपाल भारत पारवहनलाई सहज बनाउने र व्यापार वृद्धि गर्ने लक्ष्यसहित आर्थिक वर्ष 2068-69 सालदेखि रूपन्देहीको बेलैयाबाट बुटवलसम्म व्यापारिक मार्ग विस्तार आयोजना सुरु भएको थियो। 5 वर्षमा सक्ने लक्ष्यसहित सुरु भएको सडक योजनालाई 2073मा बुटवल क्षेत्रको 3.5 किलोमिटर थपेर 27.5 किलोमिटरमा विस्तार थालिएको थियो।
तर निर्माण सुरु भएको 12 वर्ष पुग्दासम्म 4 लेनको सडक 6 लेनको बनाउने काम सकिएन। 2081 वैशाखमा कञ्चनजङ्घा बिरुवा जेबी कन्स्ट्रक्सनले निर्माणको जिम्मा लिएको बुटवल क्षेत्रको 3 किलोमिटर र बेलैया बाइपाससम्मको 750 मिटर सडक निर्माणको ठेक्का सम्झौता तोडिएको छ। 2073 सालमा ठेक्का लागेको बेलैया बाइपास 17 करोड र बुटवल चिडिया खोला सडक 53 करोड 97 लाख रुपियाँ लागतको हो। ठेक्का सम्झौता तोडिएपछि निर्माण कम्पनीले बाँकी रहेको कामको लागत रकम 32 करोड रुपियाँ जरिमाना तिर्नुपर्ने छ भने ठेक्का सम्झौता गर्दा राखेको बैंक ग्यारेन्टी रकम जफत हुनेछ।
हामीले पटक पटक मौखिक तथा लिखित ताकेता गर्दा पनि उहाँहरू परिचालन हुनु भएन र काम अगाडि बढ्न नसकेको हुँदा चाहिँ सम्झौताको शर्त अनुसार हामीले समयमा काम नभएको कारण देखाएर ठेक्का तोड्न बाध्य भएको।
सडक निर्माणको काम नभएपछि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले वैशाख पहिलो साता निर्माण व्यवसायीलाई कारबाहीका लागि हस्तक्षेपसहित निर्देशन दिन पत्र मार्फत आग्रह गरेपछि सडकले ठेक्का तोडेको हो। ठेक्का तोडिएपछि अब सडक निर्माणबारे भने झन अन्यल छ।
दुवै ठेक्कामा 50-50% नै काम बाँकी छ र त्यो काम सम्पन्न गर्नको लागि हामी नयाँ ठेक्का प्रक्रियामा जानुपर्छ। त्यसको लागि चाहिँ हामीले हाम्रो भौतिक मन्त्रालय मार्फत अर्थ मन्त्रालयबाट यो बजेटको स्रोत सहमति, ठेक्काको सहमति लिनुपर्छ र त्यो बजेट स्रोत सहमति अथवा त्यो बजेट सुनिश्चितताको लागि हामीले चाहिँ फाइल फरवर्ड गरेका छौँ।
निर्माणाधीन सडक पूर्व पश्चिम महेन्द्र राजमार्ग र उत्तर दक्षिण सिद्धार्थ राजमार्ग दुवैमा पर्छ। भत्किएको सडकमा हिउँदभर धुलो उठ्छ भने वर्षातका बेला हिलाम्मे हुन्छ। खाल्टाखुल्टीले दुर्घटनाको जोखिम उत्तिकै बढाएको छ। भत्काएर लथालिङ्ग पारिएको सडकमा पैदल यात्री हिँड्न समेत कठिन छ।
नबनाउने र वर्षौँसम्म त्यस्तै राखिरहँदा दुर्घटना चाहिँ हुने सम्भावना चाहिँ असाध्यै बढी हुन्छ।
3 अर्ब 50 करोड रुपियाँ लागतमा बेलैया बुटवल व्यापारिक मार्ग बनाउन सुरु भएको थियो। समय बढ्दै जाँदा लागत बढेर 5 अर्ब 86 करोड पुगेको छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
जुम्लाका किसानहरू दाँते ओखरको व्यावसायिक खेती गर्न हौसिएका छन्। उनीहरूले ओखरका दाना र बिरुवा दुवै बेच्न थालेका हुन्। वर्षेनी ओखर खेतीबाट राम्रो आम्दानी भएपछि किसानहरूमा ओखर खेतीप्रति आकर्षण बढेको हो।
जुम्ला पातरासी 7 घोडासेनका सिंह कठायतले 12,000 भन्दा बढी दाँते ओखरका बिरुवा यसै वर्ष बेच्नुभयो। प्रति बिरुवा 400 रुपैयाँका दरले बेच्दा यसपटक झन्डै 48 लाख रुपैयाँ आम्दानी भएको हो।
मान्छे चाहिँ यो ओखर खेती गर्ने भनेर विदेश जानु पर्ने हजुरको आम्दानी राम्रो छ ओखरको।
जिल्ला कृषि विकास कार्यालय जुम्लाका अनुसार जिल्लाका 90वटा ओखर नर्सरी सूचीकृत छन्, जसमध्ये 65 जना किसानले 60,000 भन्दा बढी ओखरका बिरुवा बिक्री गरेका छन्। ओखरका बिरुवा बेचेर मात्र जुम्लाका किसानले यस वर्ष 2 करोड 40 लाख रुपैयाँ आम्दानी गरेका छन्।
पछिल्लो अवस्थामा स्याउभन्दा पनि यहाँका किसान ओखरमा आकर्षित भएका छन्। यस वर्ष मात्रै हामीले लगभग चाहिँ 60,000 स्याउको बिरुवा चाहिँ लोकल नर्सरीबाट बाहिर पठायौँ।
जुम्लामा उत्पादित ओखरका बिरुवा कृषि प्राविधिकहरूको नियमित निगरानीमा हुर्किरहेकोले गुणस्तरीय बिरुवा भएको भन्दै माग पनि बढी छ।
एकजना किसानले न्यूनतम 200 देखि 12,000 भन्दा बढी ओखरका बिरुवाहरू बेचेको तथ्याङ्कले देखाउँछ। जुम्लाका एक नगरपालिका र 7वटा गाउँपालिकाका 60वटै वडामा ओखर खेती भइरहेको छ। यो आर्थिक वर्षमा ताप्लेजुङ, सङ्खुवासभा, रामेछाप, सिन्धुपाल्चोक, मनाङ मुस्ताङ, बझाङ बाजुरा, हुम्ला, कालीकोट, दैलेख लगायतका जिल्लाहरूमा जुम्लाबाट ओखरको बिरुवा पुगेको थियो। सरकारी दर रेट अनुसार प्रति बिरुवा ओखर बोटको 700 रुपैयाँ तोकिएको छ। सबैभन्दा बढी पातारासी गाउँपालिकाबाट झन्डै 30,000 ओखरको बिरुवा जिल्ला बाहिर निर्यात भएको छ।
जुम्लामा लगभग चाहिँ 300 हेक्टर जति छ दाँते ओखर र हाडे ओखर गएर। र यो ओखर चाहिँ दाँत यो हाम्रो नर्सरी चाहिँ लगभग चाहिँ 15-20वटा नर्सरीहरू छन्। एकदम ओखर मात्रै गर्नेहरू व्यवसाय किसानहरूले लिजमा लिएर जग्गाको भाडामा लिएर चाहिँ नर्सरी गरिरहेका छन्।
माग राम्रो भएका कारण पुस महिनादेखि फागुनको पहिलो सातासम्म जुम्लाका किसानहरूले ओखरको बिरुवाको राम्रो व्यापार गरेका हुन्। कान्तिपुर समाचारका लागि दिवी बुढा, जुम्ला।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सिन्धुपाल्चोकको भोटेकोशीमा 42 मेगावाट क्षमताको इलेक्ट्रो हाइड्रो पावर आयोजना निर्माणका क्रममा विस्फोट गराइँदा आसपास बस्तीका घर चर्किएर बस्नै नमिल्ने हुन थालेका छन्। विस्फोटले झिपु, हिन्दी, पन्थली, लुक्सिङ, साङ्गरपु, थामीगाउँ र चाकु बजारका घर चर्किएका छन्। यसले स्थानीय बासिन्दाको उठीवास हुने त्रास बढेको छ।
बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक विपत्तिका कारण वर्षेनी क्षति बेहोर्दै आएका सिन्धुपाल्चोकको भोटेकोशी आसपासका बासिन्दा अहिले अर्को त्रासमा छन्। 42 मेगावाट क्षमताको निर्माणाधीन इलेक्ट्रो हाइड्रो पावरले सुरुङ मार्ग निर्माणका क्रममा मानव बस्तीलाई नै ख्याल नगरी विस्फोट गराएपछि घरहरू चर्किएर बस्नै नमिल्ने भएका छन्।
यो ब्लास्टिङ पड्काउन थालेकोदेखि झन् धेरै झन् धेरै चर्किँदै गयो, धेरै नै बेसी नै चर्किसक्यो। अब यो घर ढल्ने अवस्थामा पुगिसक्यो।
बस्तीमुनि विस्फोट गराउँदा भुइँचालो आए जसरी घरको सबै सामान झर्ने, घर नै भत्किएला जसरी हल्लिने गरेको स्थानीयको अनुभव छ। यतिसम्म कि बस्ती आसपासका जमिन नै चिराचिरा पर्न थालेका छन्। बालबालिका तथा ज्येष्ठ नागरिक त झन् त्रासमा छन्।
अहिले त झन् यही घरकै छेउमा यसो गरेर ब्लुङ ब्लुङ सुरुङ पर्किरहेको छ। अब बर्खा पनि लगाइसक्यो। यस्तो जुकम ठाउँमा हामीले यो जुकम ठाउँमा कुन ठाउँमा सारेर दिने भनेर यो सुझाव यो उनीहरूले नपाएको हुनाले हामी यहाँ नियम खोज्नु पर्यो नि त, नियम खोज्नु पर्यो नि त। हामी।
ब्रुङ ब्रुङ पड्किन्छ, घर थर्किन्छ। अनि जति घर थर्क्यो बिहान हेर्दाखेरि हाम्रो घर यति यति छुटेर बसेको हुन्छ। मेरो घर त्यस्तो तिनवटा घर छ, मेरो छोरा तिनवटा छोराको तिनवटा घर छ, म आफैसँग चारवटा घर छ, त्यो चारवटै घर त्यसरी चर्केको छ।
आफूहरूको दैनिकी नै खलबलिएपछि स्थानीयले चर्किएका घरहरूको क्षतिपूर्ति र त्रास लगायतका विषयमा पटक पटक आन्दोलन गरिरहेका छन्, तर कुनै सुनवाई भएको छैन। 2072 सालको भूकम्पपछि भूगर्भविदहरूले उच्च जोखिममा रहेको भन्दै पहिचान गरेको बस्तीमा नै निरन्तर भइरहेको विस्फोटले अर्को जोखिम निम्त्याएको र आफूहरू अन्यायमा परेको पीडितको गुनासो छ।
यो हाइड्रो पावरले चाहिँ बनाउने त्यहाँमा चाहिँ अब यहाँको लागि यस्तो जोखिम छ। उनीहरूले सम्झौता गर्यो, छुट्टै ठाउँको मान्छे मिलेर सम्झौता गर्यो, जुन पीडित हुने ठाउँमा सम्झौता केही पनि गरेन। त्यस कारणले यहाँको मानसिकता भाव हुनाले हामीलाई यो बस्ती सार्नुपर्ने हो कि के गर्नुपर्ने हो उहाँहरूले जान्दछ।
सबै कुरा अहिलेको जुन उहाँहरूले प्रतिवेदन एउटा पेस गरेको छ, त्यो प्रतिवेदनमा यहाँ भएको अवस्थाको सबै कुन अवस्थामा छ सबै डिक्लेयर रूपमा आउने गरी राखेको छ। त्यही आधारमा हामीले गाउँपालिकाले भोलि क्षति भएको खण्डमा यदि भएछ भने त्यो कार्यदल समितिको सिफारिसमा हामीले चाहिँ गाउँपालिकाले त्यो क्षतिपूर्ति दिलाउने एउटा समन्वय गर्छ।
स्थानीयको गुनासोपछि गाउँपालिकाले क्षतिको विवरण सङ्कलनको प्रक्रिया अगाडि बढाएको छ। आयोजना आवश्यक त होला, तर निर्माणका क्रममा स्थानीयले बेहोर्नु परेको समस्या र पीडा समाधानका लागि स्थानीय तह र आयोजनाले बेलैमा पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, भोटेकोशी, सिन्धुपाल्चोक।
सुकेको मकैका खोस्टा केमा प्रयोग हुन्छ? धेरैको सहज उत्तर हुन सक्छ गाई बस्तुलाई खुवाउन। तर इच्छा शक्ति हुने हो र त्यसमा सृजनात्मक हुने हो भने सुकेको मकैको खोस्टाबाट सुन्दर सजावटका सामान पनि बन्न सक्छन्।
पाँच थरको फाल्गुनन्द गाउँपालिकाका महिलाहरू मकैका खोस्टाको प्रयोग गरेर आकर्षक फूल तयार गर्दै बेच्न थालेका छन्। खोस्टा काटेर रङ भर्दै टेबल र भित्ता सजाउनका साथै उपहार दिन प्रयोग गर्ने गुच्छा र ब्याज आदि बनाउन स्थानीय सरकारले अग्रसरता लिएसँगै यहाँका महिलामा सुकेका खोस्टाबाट आकर्षक फूल बनाउने सिप विकास भएको हो।
मकैको फुल बनाउनलाई चाहिँ पहिला यसको टुप्पो काट्ने, अनि यो टुप्पो यसरी काटेर यो यता फेदपट्टि पनि यसरी काटेर सिधा बनाउने।
मकैका खोस्टाबाट फूल बनाउन बेन्डिङ तार र टेपसँगै रङ र नुन आवश्यक पर्छ। रङ घोलेर नुन पानीमा पकाएका खोस्टा 5 मिनट सुकाएपछि फूल बनाउन तयार भइसक्छन्। यसरी पाकेका खोस्टाबाट आवश्यकता अनुसार रोज, बुके, माला वा ब्याच बनाउन सकिन्छ।
कलर गरेर पहिला पकाइन्छ नुन लाएर, अनि सुकाइन्छ 5 मिनट, अनि यसलाई राखिन्छ। अनि सहभागीहरूलाई वरिपरि म्याट ओछ्याएर राखेर चाहिँ फुल बनाउन सुरु गरिन्छ। कैँची चाहिन्छ, मास्क चाहिन्छ।
खोस्टाबाट थोरै लगानीमा बनाएका सामग्री लामो समयसम्म टिक्छन्। यसरी बनाएका फूल हेर्नमा पनि आकर्षक हुन्छन्। फाल्गुनन्द गाउँपालिकामा आजकल सार्वजनिक कार्यक्रम, सभा, समारोह र उत्सव महोत्सवमा मकैका खोस्टाबाट निर्मित फूल नै प्रयोग गरिन्छ। खेर जाने खोस्टाबाट फूल बनाएर आम्दानी गर्न थालेपछि यहाँका महिलाको आम्दानीको स्रोत पनि बढेको छ।
थोरै पनि आर्थिक लाभ लिन सकिन्छ र सकिँदो रहेछ भन्ने हिसाबले यो हामीले कार्यक्रम बनाएका छौँ।
1 किलो खोस्टाबाट उपहार दिन मिल्ने 6 वटासम्म बुके तयार हुन्छन्। यसरी तयार गरिएका बुके प्रति गोटा 1000 रुपैयाँसम्ममा बेच्न सकिन्छ।
खोस्टाबाट चाहिँ यो यस्तो खालको फुल बनिसकेको छ। अब जे होस् हामीले विभिन्न प्रकारको फुल बनाउन सक्छौँ।
खोस्टाबाट बनेका झोला, ब्याच र फूलको प्रयोगले प्लास्टिकका सामग्री उपयोगमा न्यूनीकरणसँगै वातावरण संरक्षणमा पनि टेवा पुग्ने निश्चित छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फाल्गुनन्द गाउँपालिका, गुर्बिसे पञ्चमी, 5 थर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.